मेरो बहिनीलाई चाहिँ आएर लजमा ल्याएर सुताउने, त्यो फटालाई मैले यसै छोडिदिनँ। अनि त्यसलाई गाडीमा हाल्यो, अलि साफ त्यसलाई होइन, यहीँ लिएर आऊ, त्यही यहीँ राम धुलाई पार्नुपर्छ।
हस् साहब।
लिएर आऊ। साला त्यसलाई त्यत्तिकै मैले कहाँ चौकी पठाउँछु।
के अरे, के अरे यो?
ओए, हे गोपी, ओए। लाउ त, तिमीले पनि एकछिन धुलाई हाल यसको। म थाकेँ।
यो च्याप्नु पो रहेछ त यो, कसले च्याप्नु रहेछ यो?
हजुर मलाई छोडिदिनु हजुर, मलाई छोडिदिनु।
अब ल्याउँदैन ल्याउनु साह्रो।
ल्याउँदिनँ हजुर, ल्याउँदिनँ, म त ल्याउँदिनँ, ल्याउँदिनँ। छोडिदिनु हजुर, छोडिदिनु तेरिका।
अब आइन्दा तँलाई कुनै लजको होटलमा भेट्यो भने नि,
भेट्यो भने मलाई अझ योभन्दा पनि बढी पिट्नु।
अब आइन्दा मेरो बहिनीले आँखा लाउँदैछ लाउँदैन।
अबबाट म यो पराई स्त्रीतिर कहिल्यै आँखा लाउँदिनँ। मलाई छोडिदिनु, मलाई छोडिदिनु।
ठिक छ, आज एकचोटिले जा।
गोमा, गोमा,
हजुर,
ढोका खोल त। अनि के हो, माइत जाने भनेर गएको होइन?
माइत जान भनेर त गएको म, तर हजुरको धेरै याद आयो। मलाई हजुरलाई छोडेर जानै मन लागेन, त्यही भएर बाटैबाट फर्केर आएँ बरु म त।
होइन फेरि तँलाई के को भूत चढ्यो आज 7-8 महिनामा? धेरै नाटक नगर है।
के को भूत चढ्ने हो, बस्नु, म तपाईँलाई भोक लाग्यो होला, खाना लिएर आउँछु।
म खाना खाएर आएको, खानासाना बनाउनु पर्दैन। फेरि यसलाई आज कहाँको भूत चढेछ? बोक्सीले छोड्यो क्या यसलाई? यसले केही चाल चलेको हो, मलाई फसाउनलाई चाल चलेको हो के थाहा? 7-8 महिनामा आज त एक्कासी यस्तो कुरा गर्छ।
शोभा,
के भयो फेरि?
यत्तेरिका नरिसाउन नरिसाउ, यसो घरमा रासन पनि सकिया होला। ए बरु यो 10,000 लियो, अनि बेलुका छ नि मासु पनि लिएर आऊ है ल।
होइन, यो 7-8 महिनापछि फेरि के को भूत चढेको हो नि? निकै नाटक गरेछौ त।
नाटक होइन के बुढी, मैले बाटो बिराएको हो के, मलाई माफ गरिदियो के, माफ गरिदियो।
के भएको हो कुनि, कुरै बुझ्न गाह्रो।
ए निस्किन लाउनु भएको, बस्नु, चिया पिएर जाने।
के हो, धेरै परिवर्तन देखेछु त।
मबाट जे जति गल्ती भए पनि मलाई माफ गरिदिनु। अबदेखि हजुरले जे भन्नुहुन्छ त्यही मानेर बस्छु।
के हो के हो, बुझ्नै गाह्रो यो मान्छे नि यार। ल म गएँ।
सुन्नुहोस् त, दिउँसो खाना खान घरै आउनु, म खाना बनाएर राख्छु।
ल ल, टाढाको टिप परेन भने आउँछु।
हुन्छ हस्।
यसो भए आउनु, यतै आउनु, आउनु भनेपछि तेरिका बस। तिमीले मलाई यति माया गर्दा गर्दै पनि मैले तिमीलाई यति हेला गरेँ। शोभा, मलाई माफ गर्छ, आइन्दा यस्तो व्यवहार कहिल्यै गर्दिनँ। ल आऊ, ल तिमी त्यता सुत है, पर पर पर, यता मलाई पनि चाहियो नि त एउटा सिरानी त। ल ए अब के गर्ने, अब बुढाबुढी भने मिल्नै पर्छ। ल
आउनुभयो?
आएँ।
बस्नु, पानी लिएर आउँछु। लिनुहोस् पानी।
दिनभरि टिकटक चलाएर बस्यो होला है।
के गर्नु, काम केही छैन अनि।
कोठामा एक्लै बस्दा मनमा अनेकौँ कुराहरू खेल्छ, काम पनि केही छैन, गफ गर्ने साथी पनि छैन। जाउँ बरु गाउँकै घरमा गएर बसौँ।
ए अनि आमाको टर्चर सहेर आमाको वचन सहेर तिमी बस्न सक्छौ त?
बस्छु म आमासँग मिलेर।
अब पहिला फेरि आमासँग अब मिलेर बस्न सक्दिनँ भनेर अब यहाँ लिएर आएँ, अब मिलेर बस्यो भने त ठिकै छ त, झन् राम्रो त। अब म यतातिरको बन्दोबस्त मिलाउँछु, गाडी पनि बेच्न पर्यो, अनि जाम्ला है।
हुन्छ, जाउँ हिँड्नु, खाना रेडी हो, खाना खाउँदा हिँड्नु।
जाऊँ न त होइन।
ल
काले ल म अफिस जान्छु अहिले। अफिस बन्द हुने बित्तिकै म आइहाल्छु है,
चाँडै आउनु है।
आइहाल्छु नि। ल अहिले लागेँ है। ए सुन त, बेलुका हामी होटलमै खाना खाउँ है।
हस् हस्,
ल ल काली।
बाई।
यो नियतिले नि कस्तो मोडमा ल्याइदियो मलाई। अब पहिला बुढीले वास्ता नगरेर शोभासँग रिलेसन राखेँ, अहिले बुढीले साह्रै माया गर्छ। अब शोभालाई के भनेर छोडौँ मैले? बिचरीसँग 7-8 महिना रिलेसन राखियो, उसलाई पनि बुढाले साह्रै हेला गर्छ। मैले पनि भेट्न छोडौँ भने के भन्ने, कस्तो ट्र्यापमा पऱ्यो त।
आउनुभयो, लिनुहोस् पानी। अनि गाडीको कुरा के भयो त? अनि मान्छे आएन,
अब भन्न त भनेको छु के अरे, सबै ड्राइभरलाई अब एकजना मान्छे आएन अहिलेसम्म। यो दलाली नलाइकन त गाडी बिग्रियो होला जस्तो लागेन मलाई त।
चाँडै सल्टाएर चाँडो चाँडै जानुपर्छ घर।
अनि तिमी किन आत्तिछौ के?
मलाई यहाँ बस्नै मन लागेन कि चाँडै जाउँ भनेर।
ल ल अब चाँडो नै गरौँ ल, अब मिलाएर दिउँला बरु गाडी। म त आज खाजा नि खाएन, जाऊँ खाना खान
जाउँ हिँड्नु, खाना बनिरहेको छु।
जाऊँ। हेलो, अँ म बजारतिरै छु।
कता हुनुहुन्छ? फुर्सद भए आउनु न भेटौँ।
ए हुन्छ हुन्छ।
ए ल आइहाल्नु है,
कहाँ आउने?
यहीँ माधव चोकमा।
ए हुन्छ हुन्छ,
ल त्यही ढिला गर्नुभएको होला।
बस। कहाँ जाने त?
जाऊँ न उतै त, हजुरसँग एउटा सानो सल्लाह गर्नु छ।
यहीँ बसौँ न त है।
हुन्छ नि त।
सुन त, भन न त,
सुन्नु न, हजुर भन्नु न।
लेडिज फर्स्ट भन न तिमी, भन न भन।
होइन हजुरले भन्नु न, हजुरले सुन्नु न, आजभोलि मेरो बुढाले साह्रै माया गर्नुहुन्छ, राम्रो ख्याल गर्नुहुन्छ।
ए हो र, आजकल त मेरो बुढीले पनि साह्रै माया गर्छ अनि ख्याल पनि राख्छ। खोइ यो नियतिको खेल पनि बुझ्नै गाह्रो के।
त्यही त, अब के गर्ने कसो गर्ने केही सोच्नै सकेको छैन।
त्यही त नि, अब मेरो पनि घरमा राम्रो छ, तिम्रो पनि घरमा अहिले राम्रो भयो।
अब घरमा श्रीमान श्रीमतीको बिचमा राम्रो हुँदा हुँदै बाहिर यसरी हिँड्नु नि गलतै हो।
घरमा थाहा भयो भने नराम्रो हुन्छ। हाम्रो सम्बन्ध यहीँ टुङ्गाम है।
अब गाह्रो भए पनि त्यही त गर्नु पर्ला नि।
बुढा घर आउने बेला भयो, अब छुट्यौँ है।
हुन्छ, तिम्रो मोबाइल ल्याऊ त। अब छुट्टिने नै भएपछि फेरि याद आउँछ। अब तिम्रो नम्बर यहाँबाट पनि डिलिट गरिदेऊ, मेरो नम्बर यहाँबाट म डिलिट गरिदिन्छु। फेसबुकमा नि ब्ल्याक लिस्टमा राखिदिन्छु है। ल,
अब त हाम्रो भेट नै हुन्न होला है।
हामीलाई के थाहा हुन्छ र, नियतिले कुन ठाउँमा कुन मान्छेलाई भेटाउँछ थाहा नै हुँदैन। ल जाऊ, किन बस न गाडीमा।
होइन, नजिकै छ, म हिँड्दै जान्छु।
हो ल त नि, बाई।
हजुर।
त्यो खेल पनि के हो के हो।
ए दाइ नमस्कार, आउनु बस्नु, पानी लिएर आउँछु दाइ।
नमस्ते बहिनी।
दाइ पानी लिनुहोस्।
ल बस। अनि सन्चै हस्?
सन्चै छु दाइ म।
अनि ज्वाइँ खोइ त नि?
ज्वाइँ ट्याक्सी लिएर जानुभयो दाइ।
अनि कतिखेर आउनुहुन्छ त?
मान्छे पाउनु भयो भने चाहिँ ढिलै हुन्छ, नत्र भने आउने बेला हुन्न।
एकचोटि फोन लगा त ज्वाइँलाई।
हुन्छ।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर उठेन, कृपया।
उठेन दाइ फोन।
ए तिमीहरूको सम्बन्ध राम्रो छैन जस्तो लाग्यो मलाई, त्यही भएर फोन उठेन भन्दैछस् होइन?
होइन दाइ, राम्रो छ अहिले त।
के थाहा न तेरो बानी अझै त्यस्तै छ कि? फेरि लगा त फोन।
दाइ नमस्कार,
ओहो नमस्ते ज्वाइँ साहब, ल बसौँ।
ए आइपुग्नु भयो, बस्नु।
सन्चै आरामै हुनुहुन्छ?
एकदम ठिक छु ज्वाइँ साहब। अनि हजुरलाई?
एकदम ठिक छ मेरो नि। अनि दाइलाई अनि
भर्खरै आइपुग्नु भएको।
हो ए भर्खर आउनुभएको हो?
हजुर
भर्खर भर्खरै हो ज्वाइँ साहब। अनि के छ अहिले, बहिनीले माया गर्छ नि हजुरलाई?
अहिले त एकदम राम्रो छ। अनि कहिल्यै नसोध्ने मान्छे एक्कासी सोध्नुभयो त दाइ।
अनि यसको दाई भने पनि अभिभावक भने पनि म नै त हो नि ज्वाइँ साहब, अनि त्यति कुरा त सोध्नु पऱ्यो नि त।
त्यो त हो नि दाइ, पहिला त साह्रै दुःख दिथिन्, अहिले 15 दिन जति भयो मेरो राम्रो ख्याल राख्छिन्। अनि अहिले त अब गाउँमै जाऊँ गाउँमै गएर बसौँ भनेछिन् यिनले नि।
ए
मेरो पनि विचार त्यही छ, अब यताको गाडी बेचेर अब गाउँमै जाने विचार गरेको छौँ हामीले, होइन?
हजुर।
बल्ल ठिक कुरा गरिछ बहिनीले। अब गाउँमै लैजानु बहिनीलाई अब ज्वाइँ साहब।
त्यही भन्छन् के अरे एक्लै भएँ अब के के सोध्छु एक्लै हुँदा भन्छन्।
एकदम राम्रो विचार गरी।
डिप्रेसनमा जान पनि बेर लाग्दैन कि है।
लाग्दैन ज्वाइँ साहब, उहीँ गाउँमै गएपछि अब खेतीपाती पनि भयो, अब सबै कुरा बा आमाको हेरचाह पनि भयो।
तपाईँलाई नभनेको मात्रै हो, तपाईँको 7-8 महिना त हेर्नुहोस् अब हाम्रो सम्बन्धमा त पुरै दरारै फाटै परेको थियो।
ए अँ
अब यिनी यता बिस्तारामा म त्यता सुत्थेँ, हाम्रो त बोलचालै थिएन नि।
बिजोगै भएर रहेछ नि ज्वाइँ साहब।
अहिले 15 दिन जति भयो, के भयो खोइ।
अँ अब यसले अलिकति पनि कतै गल्ती काम गर्यो भने ज्वाइँ साहब मलाई यसो खबर गरिहाल्नु होला।
अब घरको कुरो के अब गर्नु भनेर त
होइन नि, म नि कहाँ बाहिरको मान्छे हो र ज्वाइँ साहब, तपाईँहरूकै अभिभावक तपाईँहरूकै दाजु त हो नि म। दुःख सुख सेयर गर्नु परेन र। हुन्छ ज्वाइँ साहब, अब म लाग्छु अहिले।
कहाँ लाग्ने कुरा गर्नुभएको, खाना खाएर जाने हो नि अब।
होइन अहिले खाना खान लागिनँ ज्वाइँ साहब, मलाई साथीहरूले खाना खान बोलाएको छ आज। साथीहरू भेटघाट नभएको पनि धेरै भएको थियो, आज सँगै बसौँ है भने खान, अब आज उतै साथीहरूसँग खाना खान्छु। ल बहिनी राम्रोसँग बस है।
हुन्छ दाइ नमस्कार।
ल होइन होइन अर्को दिन आउँछु ज्वाइँ साहब।
खाना खाएर जानु पाएको भए।
हुन्छ, आउँदै गर्नु होला है।
ल है त, एकदम आउँछु नि ज्वाइँ साहब। ल।
कस्तो भुक्का लागेको छ आजभोलि त एउटा गाडीको कारोबार हुन्न। कहाँ गयो त्यो मुर्गाहरू भने?
ओहो विशालजी नमस्कार।
ओहो दिपकजी नमस्ते नमस्ते, के छ हालखबर?
ठिकै छ यार, अब जसरी भए नि मेरो गाडी बेच्नु पर्यो के।
भइहाल्छ नि, मेरो कामै त्यही गाडी बेच्ने। साँच्चै कतिमा बेच्ने हो तपाईँको गाडी?
अब मैले किनेको अब 6 महिना भयो बल्ल, 14 लाखमा लिएको हो। लिन चाहिँ अब के गर्ने, अब यो 14 लाखमा बिक्री हुँदैन। मैले चाहिँ 13 लाखसम्ममा दिने भने अब।
मन्दीको बेला छ, तपाईँको गाडी 12.5 लाखभन्दा जाँदैन। बरु म मिलाएर त्यसलाई कन्भिन्स गरेर 13 लाखमै बेचौँला, तर मलाई 50,000 कमिसन चाहिँ चाहिन्छ है।
अब हुन्छ, हुन त अब घाटै परे पनि अब बुढीले कर गरिरहेछ गाउँतिर जाऊँ भनेर। हुन्छ लिएर आउनु है।
फेरि त्यो मान्छेलाई मैले 13 लाख रुपियाँ भनेको छु, तपाईँले कुरा गर्दाखेरि 1 रुपियाँ नघटाउनु फेरि।
भोलि आउँछ मान्छे?
भोलि ठ्याक्क तपाईँ 1 बजे आउनु, म कल गर्छु, आउनु है।
ए हुन्छ हुन्छ, म गएँ है त।
हुन्छ ल। बल्ल एउटा मुर्गा आयो।
कस्तो पेट दुखेको,
होइन के भयो?
कस्तो पेट दुखिरह भने।
ओहो धेरै नै दुखिरहेछ।
अँ एकदम दुखिरह।
ओहो मेडिकल जानुपर्छ, हिँड जाउँ बरु मेडिकलै। ल बिस्तारै हिँड्नु। पर्छ त पर्छ, यो ढोका नि लाउनु पऱ्यो नि। ल ल आऊ पर्छ है, म मोटरसाइकल स्टार्ट गर्छु। बिस्तारै बस है, ल बस। साह्रै नि दुखेछ नि।
अँ साह्रै नै भयो।
ल ल ल म लैहाल्छु नि मेडिकल। नमस्ते डाक्टर साहब,
नमस्ते।
हेर्नु न बिरामी भएर लिएर आएको।
के भएको छ उहाँलाई?
हेर्नु न, 2-3 दिन भयो मलाई कस्तो तल्लो पेट दुखिरहेछ।
त्यसो भए हिँड्नु भित्र, म चेक गर्छु।
ल जाउँ।
ल ल, बधाई छ, उहाँले बाबा हजुर बन्नुभयो।
ए डाक्टर साहब, अनि कति महिनाको भयो?
2 महिनाको भयो।
ए हो र, अनि बरु पैसा चाहिँ कति भयो?
1000 भयो।
ए 1000? ल भइहाल्छ नि। ल ल ल डाक्टर साहब, ल जाउँ जाउँ।
धन्यवाद।
होइन यससँग नसुतेको पनि पहिला 6-7 महिना भएको, अहिले भर्खरै 1 महिना भयो थियो सुतेको। यो 2 महिनाको बच्चा कसरी भयो? होइन मेरो बच्चा होइन कि क्या हो? ओइ यता आइज त।
हजुर भन्नुहोस्,
होइन यो बच्चा कसको हो?
के कुरा गर्नुभएको तपाईँले? तपाईँकै हो नि,
ए मेरो। तँसँग नसुतेको 7 महिना भयो थियो, बल्ल सुतेको 1 महिना भएछ, अनि यो 2 महिनाको बच्चा चाहिँ कसरी?
हजुरकै हो नि।
ए मेरो। तँलाई
यस्तो अत्याचार नगर है मलाई,
के गर्छे? टोलभरिको महिला बोलाएर कालो मुसलो लाउँछ? जा बोलाएर ल्या। कालो मुसलो त तँलाई लाउने। बेजत हुन मन छैन भने खुरुक्क लाएर घर छोडेर गइहाल।
मलाई माफ गरिदिनु। तपाईँले नै वास्ता नगरे पछाडि म अरूसँग सम्बन्ध राख्न बाध्य भएँ। म अब कहाँ जाऊँ?
जसको पेट हो उसैसँग जा। सर टेन्सन बनाइ यसले। म आउन्जेलसम्ममा त गइसक्नुपर्छ। तँलाई के के लानु मन छ सबै लैजा, तर तेरो अनुहार मलाई हेर्न मन छैन।
अब म कहाँ जाऊँ, के गरौँ अब?